Hello and नमस्ते everyone, welcome back to मेरो भ्लग। आज म बजारसम्म होइन, एउटा बजारको यात्रामा, तर कस्तो हुन्छ भन्ने कुरा हो। अनि प्लस आज मैले एडाप्टर युज गरेको छु। आज मैले गोप्रोबाट भ्लग गर्ने सोचेर गोप्रोबाटै हानेको छु होइन। साउन्ड क्वालिटी चाहिँ कस्तो आउँछ भन्ने कुरा हो होइन। त्यो बजारमा अलिक सानोतिनो कामहरू छ, त्यो काम टढौँ। अनि आज यसको सर्भिसिङ पनि गर्नु छ, सर्भिसिङ पनि गरौँ एक लट। त्यसपछि अब अरू काम भने देखा जाएगा, हेरौँला हामी त्यहीँ गएर होइन। साउन्ड क्वालिटी चाहिँ कस्तो आयो यार, चेक गर्नुपर्छ एकचोटि। अहिले चाहिँ उताको बाटो बन्द भएको भएर चाहिँ हामी यो बाटो हिँड्दैछौँ। यो बाटो लगभग उताको चाहिँ पुल अहिले बाङ्गे निकालेको छ, सो अहिले यताबाट हिँडेको हामी। अलि सास फेरेको अलिकति आवाज आउने होला, फँ फँ होला होइन। त्यही भएर चाहिँ गाह्रो छ, बाध्यता छ, के गर्ने, यस्तै हो। यहाँबाट गएर यस्तो घुमेर जानुपर्छ। पुरै देखेँ बगर, फुल्लै बगर कि फुल्ली बगरबाट जाने हो। त्यो हो, यस्तै हो, के गर्ने, गाह्रो छ, बाध्य छ। ल हेर यहाँ त पसल पनि भइसक्यो रहेछ यार, धेरै भइसक्यो नि त यहाँबाट नगएको, हामी धेरै भइसक्यो नहिँडेको यो बाटो। पसल छ रहेछ, ठिक छ। अनि आज यसको लागि एउटा सरप्राइज पनि छ, सरप्राइज मेरो बाइकको लागि। यस्तै हो, यस्तो धुलोको बाटोमा त के हेर्नु, त्यही पनि अब उतासम्म त गरिदिउँ न। यस्तै हो। आमै आमै कत्रो ढुङ्गा कहिले बन्ने यो बाटो त्यो नै थाहा छैन। फुल एक राउन्ड घुम्नुपर्छ के। अब हामी एकछिन त्यही हो, अलि तल गएर भेटौँ है त गाइज। ल सो अहिले चाहिँ धोरसिङ आइपुग्यो, त्यो बगरको बाटो पुरै क्रस गरेर आइसक्यो। अहिले चाहिँ म धोरसिङमा छु। धोरसिङमा चाहिँ अलिकति ठिकै छ, बगरको बाटो भए अलिक गाह्रो हुन्थ्यो, अहिले बगरको बाटो छैन। बगरबाट त फुल्ली क्रस गरेर आइहाल्यो नि हामी। अब यहाँ पनि अलिअलि अफ रोड छ, त्यही त हो नि। यो बाटो त मैले हजुरहरूलाई पहिला पनि देखाइसक्यो, अब अहिले पनि देखाउँदैछु होइन। यो बाटो देखाउने छैन, अरू के गर्ने, गाह्रो छ, बाध्यता छ मलाई। मान्डु पुल हो यो, मान्डुको ब्रिज, माथि पनि बस्ती छ भन्थ्यो क्या अरे, आफू त गएको छैन अहिलेसम्म। यस्तै छ बाटो चाहिँ, बिच बिचमा चाहिँ यस्तो छ, अब अरू त सबै अफ रोड हो। अझ केही विशेष रहेछ क्या यतातिर है। यस्तै हो, के गर्नु, गाह्रो छ, बाध्यता छ होइन। यो रोड ओभरटेक गर्न सक्छ। अब यहाँ यत्रो धुलो उडाएर घाम चाहिँ मिठो लागेको छ, सक्नुहुन्छ। अब एकैछिनमा अलिक तल गएर भेटौँ है त गाइस। ल अहिले चाहिँ म नेभटार आइपुग्नु लागेँ। अनि एकदम यो स्लिपी रोड जस्तो देखेर चाहिँ मैले ओभरटेक पनि गरेर आएन कि गाडीहरूलाई। हेर्नु न, हेर्दा यस्तो माटोमा पानी हाल्दैछ कि, पानी हालेपछि यस्तो चिप्लो जस्तो लाग्ने कि, त्यो ओभरटेक गरेर चाहिँ के होइन, डराउनु पऱ्यो नि। अब म पानीमा कतिचोटि होइन लडिसकेको छु नि त, सो त्यो भएर अलिकति ज्ञान छ क्या मलाई चाहिँ। यो पुल पुल सट्ट क्रस गरिसकेपछि कत्रो टिप्पर हौ सोल्टीपल्टीको, हामीलाई जान दिन्छ कि हुन्न हुन्न हुन्न। मलाई चट्ट जान दिएपछि म यसरी जान्छु होइन। खाल्टो पनि त हेर्नु पऱ्यो नि, खाल्टो यस्तो छ न गाडीहरूले हर्न दिन्छ होइन, यस्तो मोडतिर त हर्न दिनुपर्छ नि यार। मैले त देखाइनँ, अरूलाई के भन्ने, तर आफ्नो त गल्ती पनि त छ नि। खाल्टो त महाकसम एउटा खाल्टो छ ला, अर्को खाल्टोमा त स्योरै छिर्छ कि स्योरै के। अब यहाँ आएर के भइरहेको छ यहाँ फेरि, अब ठुलो गाडीको टायर पङ्चर भयो भनेपछि यस्तै हो, सानो रोडमा गाह्रो हुन्छ कि। टिप्पर आमै आमै के विधि टायर हो हेर त। म ठाउँ ठाउँमा मात्रै एकछिन आउँछु है गाइज, क्यामेरा अन गर्छु ठाउँ ठाउँमा मात्रै। म एकैचोटि तपाईँहरूलाई कहाँ गएर अन गर्छु भनेपछि अब चाहिँ ठ्याक्कै म एकैचोटि तपाईँहरूलाई अब भैँसीमा गएर ठ्याक्कै भेट्छु है त गाइज। ल
A few moments later.
भैँसी आइसक्यो गाइज अब होइन, हामी लगभग भैँसी आयो भनौँ न। अब यो टर्न लिएपछि त हामी भैँसी नै त हो। भैँसी आउनु हामीलाई 1 घन्टा लाग्छ होला यार। हेर के यस्तो झल्लो छ बाटो कसम से गाइज यार, हिँड्नै लाग्दैन यार, बाध्यताले हिँड्नुपर्ने हुन्छ कि के गर्ने। मान्छेहरूले नि केही भन्दैन कि होइन। जय श्री कृष्ण होइन, यस्तो छ, राम्रो बनाऊ भन्ने छैन त्यही पनि होइन, अलिक हुन्छ नि यार राम्रो बनाउँछु भनेर सोच्ने। कहिले बनाउने कि यो बाटो यार, 3 वर्ष अगाडि नि यस्तै थियो, अहिले पनि यस्तै छ कि भन्नुपर्दा। बरु गाडी बढ्या हो धेरै होइन, धेरै गाडी बढ्न थाल्यो हो। बाटो भने जस्तो हेऱ्यो उहिले जस्तो थियो त्यस्तै अहिले छ। मेरो 1 वर्ष अगाडिको भ्लगै हेर्नु होइन, 1 वर्ष अगाडि पनि यस्तै बाटो थियो, अहिले पनि यस्तै छ। के हुँदा हामी ठ्याक्कै लेफ्ट लाग्छौँ, सिधा गयो भने चाहिँ उता पालुङ दामन हुँदै काठमाडौँ पुग्ने। अहिले चाहिँ हामी ठ्याक्क अब हेटौँडा तर्फ लागिसक्यौँ। अब चाहिँ ठिकै छ बाटो भनौँ न यार। यो चाहिँ अब भइसक्यो पुल यस्तो छ अब होइन, ठिक छ। अबको बाटो चाहिँ ठिक छ गाइस होइन, त्यही हो। त्यो बाटोले त केही बोल्न बाँकी रहेकै छैन कि खासमा भन्नुपर्दाखेरि के भैँसे उतापट्टिको बाटो के होइन, केही बोल्न बाँकी नै रहेको छैन कि, जति भन्नु मन लाग्छ भन्दा नि फरक पर्दैन कि। खालि माना बचाउने अनि गर्ने त्यति हो, केही गर्दैन।
अब तपाईँहरूलाई म एकैचोटि अब सिधै बजारमा भेट्छु है त गाइस। ल मजाले आयो कि यो बाटो त मजै आउँछ कि चलाउन। फेरि भैँसे उता भनेपछि यस्तो झ्याउ लाग्दो बाटो छ। यति त हुनु पऱ्यो नि अलिअलि त, कहिले काहीँ त दिनु पऱ्यो नि। अहिले बाइक चलाउनु छुट्टै मजा पनि आउँछ कि। चौकीदारको चेकपोस्ट आइपुग्यो। अब म पहिला सुरुमा सिधै कहाँ जान्छु भने सर्भिस सेन्टर जान्छु होइन। सर्भिस सेन्टर गएर आउँछु। म पनि मान्दैन रुल्स, त्यही भएर जस्तो छ त्यस्तै हो। म स्ट्रेट जान्छु। ल ल ल, यस्तो पो हुन्छ। ट्राफिक त छैन यहाँ, बाल देखाउनु उहाँहरूले यार। अब यहीँ जाब छ, ठिक छ यार, रोक्नुहोस्। लास्ट हाल्दै ठिकै आएको जस्तो गरेर मलाई ब्याङ्क पनि जान्थ्यो यार। अरू ट्याक्क छिर्छु यता लेफ्टको साइडलाई ट्याक्क बाल्ने छिर्ने। के खाल्टो साल्टो छ कि यार? ओ चारवटा छ यार, क्या डेन्जर नम्बर। यहाँबाट छट्ट लाग्ने, पछि सर्भिस सेन्टर ठ्याक्कै इन्ट्री हाल्छ मैले। त्यो सर्भिस सेन्टर बन्द छ क्या यार, सफा खानु होला हालिदिउँ नि त। ल म सर्भिस सेन्टर ट्याक्कै आइपुग्यो। अहिले चाहिँ सर्भिसिङको लागि मैले भित्र दिइसकेको छु बाइक होइन। अब एकैचोटि हामी के हुन्छ भने अघि मैले भनिनँ, अब एकैचोटि सर्भिसिङ पछि नै हामी भेटौँ है त गाइज। ल
6.5 hours later.
So guys servicing गरेर म चाहिँ अब हिँडिसकेँ होइन। मेरो पछाडि एक थोपा पनि हावा छैन। म हावा हाल्छु फर्स्ट अफ अल। यहाँनिर हावा हाल्नु पऱ्यो, यहाँ हालिदिउँ न लम्मै हावा हालिदिउँ न। हावा यो कसम टायर फेर्ने लागेको हो कि मैले खासमा होइन गाइज, यसको लागि टायर हेरिरहेको थिएँ। अब म यो हावा अलिकति हावा हालेर म टायर फेर्न जान्छु सिधै। टायर फेरेर आएर यसलाई चक्ना बनाउँछु। म हावा हालेर हिँडिसकेँ गाइज होइन। अब म टायर सपमा जान्छु, त्यो साथी कहाँ छ होइन। मैले चाहिँ अहिले टायर लिइसक्यो होइन। टायर चाहिँ तपाईँहरूले यहाँ के अरे यो टायरको नाम अपोलोको H1 अरे होइन। यो अगाडिको, यो पछाडिको। अब टक्क यहाँ हाल्दाखेरि मा कसमै देख्छ होइन यो टायर चाहिँ। अब म यो टायर बोकेर साथीकोमा जान्छु अनि एकैचोटि अब हामी साथीकोमै भेटौँ है त गाइज। ल सी you.
A few inches later.
आइसक्यो अब होइन, साथीकोमा आइसक्यो। अब डबल स्ट्यान्ड पनि लगाइसक्यो। यस्तो छ है टायर, यहाँबाट चुहिरहेको छ, यहाँ ठ्याक्कै यहाँनिर प्वाङ छ क्या, यहाँनिर क्या प्वाङ छ। त्यो भङले गर्दाखेरि नि हो। अब त्यो टायर हालेपछि छ, अब एकैचोटि हामी टायर फिट भएपछि भेटौँला है त गाइज। ल फाइनल्ली टायर पनि फिट भयो होइन। अब हामी हिँड्ने हो छ। बाबुवाले धुइवरी राख्दैछ। हाम्रो बाबुवा नि हिरो छ, बाबुवा यता हेर, हिरो छ हाम्रो बाबुवा होइन। अब हामी अब एकछिनमा हिँड्छौँ। म पनि मलाई देखेन यार, लाइट बाटोमा जानुपर्ने भयो। अब म एकछिनमा हिँड्छु, अब एकैछिनमा भेट्छ है त गाइज। ल सो गाइज अब हामी हिँडिसक्यो होइन, अब हामी निस्किने हो।
हालेर अनि त्यहाँबाट चल्नु पर्ने हुन्छ गाइज हामी होइन। धेरै रात परिसक्यो, 6 भइसक्यो होइन, 6 भइसक्यो, रातिको 6 होइन। के हो यो, एकतिर एकतिर गएको जस्तो फिल हुन्छ त मलाई त यार। नयाँ टायर भएर हो कि क्या हो गाइज, एकतिर गएको फिल भएको मलाई। ठिक छ, अब सट्ट पारामा हेर्नु। ए अजीब छ यार मान्छेहरू यार। म त्यहाँ पेट्रोल हाल्छु है त। म यहाँ ठक्क राइट लेफ्ट पेट्रोल हालिवरी जान्छु। सो पेट्रोल पनि हाल्यो गाइज मैले होइन, फुल 1500को गयो पेट्रोल चाहिँ। अब म डाइरेक्टली घर जान्छु होइन। तपाईँहरूलाई अब अरू त के भन्नु छ र होइन। अब आजको लागि यति नै है गाइज है। Keep loving, keep supporting, stay tune, see you in next vlog.